लगभग हाम्रो नेपालको कोशी नदीको झझल्को आउने, अझ भनौँ भने नेपालको सबभन्दा लामो नदी कर्णाली, त्यस्तै चाइनाको पनि लङ्गेस्ट रिभर इन चाइना र विश्वको सबभन्दा लामो नदीमा दोस्रोमा आउँछ यो। विश्वको सबभन्दा दोस्रो लामो नदीमा चाहिँ विश्वको सबभन्दा लामो नदीमा दोस्रो स्थानमा आउने यो याङ्जी रिभर चच्याङबाट हामी जाँदैछौँ। परपट्टि तपाईँले देख्नुहुन्छ पुल अनि यो बोटको यात्रा। आज आकाश खुल्ला छ, आकाश खुल्ला छ, घाम लागिरहेको छ, चिसो हावा बहिरहेको छ, मजा आइरहेको छ। बोटको यात्रा यो दोस्रो अनुभव हो मेरो। योभन्दा पहिला म I think मलाई लाग्छ म जुनको 18मा आएको थिएँ, आज फेरि जुलाईको 30मा आएको छु। अब त्यसपछि म आफ्नो कन्टिन्यू रिसर्चमा लाग्नेछु। आज अन्तिम पटक यसरी घुमिरहँ, आज अलिकति रमाइलो गरिदिउँ भनेर हेतुले आएको हो म। मसँग नरेश भाइ पनि छन्। यो रमाइलो क्षण तपाईँलाई कस्तो लागिरहेको छ? चाइनाका यी सुन्दर दृश्यहरू मैले क्यामेरामा कैद गरिरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ? चाइना विकासको क्षेत्रमा हरेक क्षेत्रमा चाइना चाहिँ 100 वर्ष अब हामीले नदेखेको 100 वर्ष अगाडिको जिन्दगी चाइनिजहरूले बिताइरहेका छन्, त्यो भोगिरहेका छन्, देखिरहेका छन्। तर हामी त्यो स्थान, यो अवस्था कहिले हामीले जिउने नेपालको अथवा अरू देशको जति पनि हामी बासिन्दाहरू छौँ, जति पनि हामी मानिसहरू छौँ होइन, हामीले त्यो अब देख्नका लागि अझै 100 वर्ष हामीले कुर्नुपर्छ। तर चाइनिजहरूले अहिले नै त्यो 100 वर्ष अगाडिको, अब आउने 100 वर्षपछिको जति पनि जनजीवनहरू उनीहरूले अहिले बिताइरहेका छन्। कति राम्रो चाइनाको लाइफ। वा हेर्नुहोस् त, पारिपट्टि होटलहरू पनि रहेका छन्, तमाम जति पनि बडेमानका बोटहरू वार पार गरिरहेका छन्। यो लामो नदीको यात्रा लगभग हामीले 5-7 मिनटमै पार गर्न सक्छौँ। I think 7 minute लाग्छ हामीलाई पार गर्नका लागि, चाइनाको लङ्गेस्ट रिभर याङ्जी रिभर पार गर्नका लागि। सेकेन्डमा येलो रिभर आउँछ, यो हो Yangtze river. The longest river in China Yangtze river हो भने सेकेन्ड लङ्गेस्ट रिभर भनेको येलो रिभर हो, यो चाहिँ याङ्जी रिभर हो। पुलमा किन यात्रा गरिएन भन्ने कुरा पनि आउला। पुलमा यात्रा गर्दा टाइम पनि बढी लाग्छ र हेभी गाडीहरू पुलबाट अलाउड पनि छैन। पुलको क्यापासिटीको कुरा पनि त्यहाँ आउँछ। जो हेभी गाडीहरू हुन्छ यसरी भेकलमाथि भेकल होइन, कारहरू ट्याक्सीहरू बोकिरहेको गाडीहरू चाहिँ यसरी बोटमा वारपार गराइन्छ। र पुलमा पनि अलमोस्ट बसहरू, स्पेसल्ली बसहरू, ट्याक्सीहरू, कारहरू चाहिँ जान्छ भने यस्तो हेभी गाडीमा चाहिँ अलिकति मालवाहक ट्रकहरू बढी प्रयोग गर्ने गरिन्छ वारपार गर्नका लागि। यात्रा हाम्रो टुङ्गियो हो होइन त भाइ? कस्तो लागिरहेको छ आज सेकेन्ड टाइम?
एकदम रमाइलो।
रमाइलो फिल भइरहेको छ होइन? गर्मी चाहिँ गर्मी छ आज।
अलिक गर्मी छ।
हामी अब एकैछिनमा चाहिँ ट्याक्सी मार्फत अथवा ट्याक्सीलाई युज गरेर हामी जाँदैछौँ curry curry Indian restaurant, curry curry Indian restaurant जाँदैछौँ। चन्च्याङमा रहेको छ, एकदमै शानदार छ। अब आज हाम्रो पहिलो अनुभव चाइना आइसके पछाडि। यता नरेश भाइ पनि छन् पछाडि। नरेश भाइ कस्तो लागिरहेको छ? आज खाइन्छ होइन त इन्डियन फुड? ए त्यही त, बाहिरको इन्भाइरोमेन्ट पनि त्यत्तिकै राम्रो छ। आज आकाश खुल्ला छ, आहा कति राम्रो
所有车道 均可
Traffic camera ahead.
मनमोहक दृश्य।
通行，前 方红 绿 灯直行。
युसान रोड जाँदैछौँ हामी, यो हो युसान रोड।
4.3公里内有多个电子眼，专拍不按规 定车道 行驶。
युसान रोडमा हामी ट्याक्सीमा हुर्किरहेका छौँ। अबको केही समयमा हामी इन्डियन करी करी रेस्टुरेन्टमा प्रवेश गर्नेछौँ र आज हामी इन्डियन फुडको स्वाद लिनेछौँ।
沿金江路继续行驶4公 里，注意左侧车道变窄，前方 路段限 速30。
हेरौँ चाइनाको टेस्ट कस्तो हुन्छ इन्डियन रेस्टुरेन्टमा आए पछाडि। चाइनिज नर्थ Indian खानाहरू प्राय बढी पाइन्छ त्यहाँ करी करीमा। I think पराठाहरू भयो, समोसा, पराठा, हेरौँ के के हुन्छ, तपाईँलाई म देखाउँछु क्यामेरामा आज। यो 3 वर्ष पछाडिको हाम्रो अनुभव हो नरेश भाइ र मेरो, तपाईँहरूलाई म देखाउनेछु। हामीसँगै रहनुहोला। क्यामेरामा तपाईँलाई कैद गरेका दृश्यहरू कस्तो लागिरहेको छ कमेन्ट पनि गर्नुहोला। तपाईँहरू हुनुहुन्छ र म छु, म छु र तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ। लङ टाइम पछि तपाईँसँग यसरी जोडिन पाएको छु। ब्लगिङ गरिरहँदाखेरि कति आनन्द आउने चाइनामा चाहिँ सफा चिटिक्क एकदम निट क्लिन एन्ड टाइडी सडकहरू, न धुलो धुवाँ छ, न कुनै एयर पोल्युसन छ, न कुनै साउन्ड पोल्युसन छ। कस्तो आनन्द आउने गर्मीको बेला यो समर भ्याकेसनमा। जुलाईको आज 30 तारिक भयो।
1.8公里内有多个 不礼让行 人拍照。
आजको दिनलाई एकदम सुनौलो बनाउनका लागि Naresh भाइ पनि तम तयार, म पनि तम तयार।
沿 左 侧车道，前 方红 绿灯直行。
चाइनामा आएर पनि इन्डियन restaurant खोजी खोजी हामी याङजाबाट यहाँ आइरहेका छौँ। एक घन्टाभन्दा बढी लाग्छ यहाँ आउनका लागि समय,
Continue straight on, use the left lane.
300米处有违法拍照，注意注意红灯。
लगभग साढे एक घन्टा लागिसक्यो, अझै time लाग्दैछ। अब ट्याक्सीले अबको 10 देखि 15 मिनटमा करिब करिब रेस्टुरेन्ट पुगाउँदैछ, जुन चाहिँ इन्डियन रेस्टुरेन्ट हो। इन्डियनहरूले चाइनामा बसेर पनि यसरी रेस्टुरेन्ट चलाएर नेपाली, पाकिस्तानी, इन्डियन र चाइनिजहरूलाई चाहिँ भरपुर सेवा दिइरहेका छन्। नेहाओ नेहाओ। उहाँ चाहिँ सिची ट्याक्सी ड्राइभरले पनि एकदम मन्द मुस्कान दिएर हामीलाई स्वागत गरिसक्नु भएको छ। नेपालीहरू भनेपछि उहाँ पनि दङ्ग।
直行。
तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो बढीभन्दा बढी सेयर गर्नुहोस् है।
Traffic camera ahead.
हजुर, आजको दिन सुनौलो बनाउनका लागि तपाईँसँगै छु म, मसँग नरेश भाइ पनि छन्। आहा, कस्तो राम्रो दृश्यहरू यतातिर देखाउनु अलिकति भए पनि। यस्तो बन्नका लागि नेपाललाई 100 वर्ष होइन, अझै 200 वर्ष लाग्छ।
前方急弯，请慢行。
नेपालमा त राजनीतिक अस्थिरता, कहिले धर्मका नाममा, कहिले साम्प्रदायिक मुद्दाका नाममा चाहिँ मान्छे मर्ने मारिने काम भइरहेको छ। यो पक्कै पनि राम्रो होइन देशका लागि, राष्ट्रका लागि र हामी सम्पूर्ण नेपालीका लागि। हामीलाई एकदमै नराम्रो लागिरहेको छ। अस्ति भर्खरै मात्र एकजनाले ज्यान गुमाउनु भयो सुनसरीमा, यो राम्रो पनि होइन। हामी विदेशमा बसेका आफ्नो सपना साकार पार्न आएकाहरूका लागि एकदमै दुःखद खबर पनि हो यो।
走 左侧两车道，前方 红 绿灯直行。
यसरी आखिर काटामार केका लागि? धर्म जात सबै एउटै हो।
Continue straight on at the traffic lights.
त्यो कसैले कसैप्रति त्यस्तो एकदम अन्धभक्त हुन आवश्यक पनि छैन।
Use the left two lanes. Red light camera ahead.
हामी त नेपाली हो, जहाँ गए पनि हाम्रो शिर एकदम ठाडो हुनुपर्छ। त्यसले गर्दाखेरि युसान रोड अब 1.4
前 方路段
Give way to
किमी भनेपछि अब नजिकै छौँ
限速
pedestrians and red light cameras ahead.
हामी।
走左侧三车道，前 方红绿 灯直行。
तपाईँहरूलाई कस्तो लागिरहेको छ? यो पक्कै राम्रो होइन। विश्वभर छरिरहेका नेपालीहरूका
前方学 校，请慢行。
Continue straight on at the traffic lights.
लागि पनि यो पक्कै राम्रो होइन। यसरी मार्नु,
Use the left three lanes.
前方路段限速30。
आपसमा मारपिट गर्नु, के धर्म के जात, के हिन्दू के मुस्लिम के इसाई के सिख, हामी सबै नेपाली। हाम्रो मनमा एउटै धर्म छ, मानवता। त्यसले गर्दा यसरी धर्मका नाममा कसैलाई कसैको ज्यान लिएर को खुसी हुन्छ र कसको आत्माले खुसी
前方路 段限速
In 1 kilometer,
अथवा शान्ति
50。
at the end of the road, turn left onto Yushan Road towards Shenglagang Road.
पाउँछ होला, त्यो पक्कै पनि राम्रो कुरो होइन। यसरी काटमार गर्नु पनि हुँदैन। नेपालमा अहिले यस्तै भइरहेको छ, विभिन्न घटनाहरू भइरहेका छन्।
走中 间两车道，前方 红绿 灯直行。
देश विकासमा लगाउन हामी त्यो एफोर्ट, झगडा गर्ने ठाउँमा झगडा गर्नुपर्ने ठाउँ होइन, हामीले झगडा गर्ने होइन, झगडा नगरिकनै बसेर मिलेर बसौँ।
Continue straight on at the traffic lights. Use the middle two lanes.
देश विकासमा रगत पसिना चुहाउँ।
Red light camera ahead.
विदेशमा बसेका नेपाली दाजुभाइहरूलाई कति नराम्रो नराम्रो लागिरहेको छ अहिले। उहाँहरूले आफ्नो देश भनेपछि मन हरक्क हुन्छ, यो छाती ढक्क गर्वले फुलेर आउँछ। अब हामी करिब करिब इन्डियन रेस्टुरेन्टमा पुग्ने आँट्यौँ। अबको केही समयमा हामी पुग्दैछौँ। चाइनामा पनि इन्डियन रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट पनि छ साङ्घाईमा, नेपाली भान्साघर। साङ्घाईबाट यो अलिक टाढा हो खासमा चाहिँ, चन्च्याङमा छौँ हामी त्यति बेला। चन्च्याङमा यो इन्डियन रेस्टुरेन्ट कस्तो छ त अब धेरैले मलाई रिकमेन्ड गरे, अब यो जानुपर्छ, त्यहाँ गएर खानुपर्छ, एकदम स्वादिष्ट, टेस्टी, डेलिसियस, याम्मी याम्मी फुडहरू पाउँछ भनेपछि हामी आयौँ।
请直行。
हेरौँ, let's see what will happen ahead, के हुन्छ कस्तो छ टेस्ट गरौँ न आज।
500 米 后 在第 二个 红绿灯 左转，前 方 红绿灯路口直行，建 议走中间 车道。
पैसा त आज छ भोलि होला, भोलि नभए पर्सि होला, पैसा भन्ने कुरा त आउँछ जान्छ क्यारे। समय आजको भोलि आउने होइन, पैसा त आउँछ नि होइन।
Continue straight on at the traffic lights.
त्यसले गर्दाखेरि समय आजको भोलि आउँदैन, भोलिको पर्सि आउँदैन, बितेको समय करोडौँ पैसा खर्च गरे पनि फर्केर आउँदैन।
Use the right two lanes. Red light camera ahead.
त्यसो भएको हुनाले चाहिँ समय बलवान छ। पैसा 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 भनेर चाहिँ पैसाको पछि दगर्नु भएन।
直行过当 前红绿灯，在 下个红 绿灯路口左转。
आफूले आफ्नो जिन्दगीलाई सहज बनाउने हो, सुखद बनाउने हो। मेरो एउटै पर्सपेक्टिभ छ, एउटै चाहिँ नि मेरो आफ्नो चाहिँ एउटा रुल छ लाइफको। जिन्दगीमा जहाँ भए पनि, जे भए पनि, जस्तो भए पनि आफूलाई सन्तुष्ट बनाउनु, आफूलाई खुसी बनाउनु हो। जिन्दगीमा आखिर मरिलानु के छ र? हामी त केही दिनका लागि मात्रै आएका हौँ यो धरतीमा, एक दिन हामीले छोडेर जानैपर्छ। त्यसैले चाहिँ गर्व केका लागि, घमण्ड केका लागि, जे छ हामी त्यसमा सन्तुष्ट हुनुपर्छ, त्यसमा रहनुपर्छ। मसँग आज नहोला भोलि त होला, भोलि नभए पर्सि होला, के भयो। त्यसले गर्दाखेरि मसँग जो भएन, यो भएको भए हुन्थ्यो भनेर दुखी हुनुभन्दा आफूसँग जे छ त्यसमा सन्तुष्ट हुनुपर्छ।
直行过 当前红绿灯后，在 下 个红 绿灯路口左转。
हामी त्यो हुन सिक्नुपर्छ, हामीले सन्तुष्ट हुन सिक्नु पर्यो, त्यही सुख हो।
Traffic camera ahead. At the traffic lights, use the left
गगनचुम्बी महलमा बस्दैमा
请
two
मान्छे सुख प्राप्त गर्छ
快走左侧两 车
lanes to turn left.
भन्ने छैन, आफ्नो क्षमताले भ्याएसम्म गर्ने हो, अहोरात्र खटेर मेहनत गर्ने हो,
道，250米后，在道路尽头左转。
Traffic and red light cameras
走 左侧两车
आफू
ahead.
道，即将在 道 路尽头左转。
खुसी हुने हो, रमाउने हो, रम्ने हो, कसैलाई दुःख पुर्याउनु भएन, आफू दुःखी हुनु भएन।
Turn left onto Yushan Road towards Shenglagang Road.
जिन्दगीमा त आउँछ जान्छ हरेक कुराहरू यस्तै हो, सबैसँग सबै चिजहरू सधैँ रहिरहँदैन क्या, क्षणिक कुराहरू मात्रै हुन्छन् नि त।
进 入雨山路。
Give way to pedestrians camera ahead.
क्षणिक समयका लागि हुन्छन्।
道路 继 续行驶
त्यसो भएको हुनाले चाहिँ तपाईँहरू पनि जहाँ
In about 2
1.3 公里。
हुनुहुन्छ, जस्तो हुनुहुन्छ,
kilometers, turn right onto
100 米处
हाँसी खुसी रहनुहोस्।
Guiyang Road towards Songz Road.
有不礼 让行 人拍照。
दुःख मानेर पनि केही हुँदैन, जे छ त्यसमा रमाउन सिक्नुहोस् है हजुर।
200 米处有限速60拍照。
आफूसँग भएको चिजमा रमाउन सिक्नुहोस्।
60 kilometers per hour speed limit camera ahead.
त्यसको भयो मेरो भने किन भएन भनेर दुःखी हुने होइन। तपाईँसँग त्यति नै आउनु थियो, त्यति नै आयो, बस त्यसमा रमाउनुहोस्।
走 右 侧两车道，前 方红绿灯直行。1.5公里内 有多个电子眼，不 按
अब कोही 4-5 महिना पानी बालेर
Continue straight on at the
规 定车道
गृहमन्त्री भएका छन्
traffic
行
क्यारे नेपालमा,
lights.
驶。
Use the right two lanes.
कोही चाहिँ television programme चलाएर पिएमका दावेदार भएका छन् क्यारे,
Mobile phone use camera ahead.
红绿灯注意 接 打电 话拍照。
कोही ऱ्याप गाएर पनि पिएम भएका छन् क्यारे। उमेरको कुरा त नगरौँ न हामी। त्यसले गर्दाखेरि आफूसँग जे छ त्यसमा रमाउने हो। समयले कहाँ पुर्याउँछ थाहा हुँदैन। मेहनत गर्न छोड्नुहुन्न, भाग्यमा विश्वास गर्नुहुन्न, बस यही हो सिद्धान्त मेरो लाइफको। यसले यो गर्यो मैले किन गर्न सकिनँ भन्ने दुःखी मनाउनु भएन नि। आफूसँग जे छ त्यसमा रमाउने हो क्या हामी त।
沿当前 道路继 续行驶1.3公里。
आज हामी यसरी टाढा आइरहँदाखेरि तपाईँहरूलाई पनि मैले एकदम मिस गरिरहेको छु। नेपालका हरेक कुना कन्द्रामा भएका दर्शकहरूलाई, देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई चाहिँ एकदम मिस गरिरहेको छु मैले। 4 वर्ष भयो मैले लगभग तपाईँहरूसँग मिडियामा यसरी प्रोग्रामहरू नगरेको, तपाईँहरूसँग भिडियो मार्फत कुराकानी नगरेको 4 वर्षै भयो नि। 2023 पछि त म तपाईँहरूसँग यसरी मिडियामा आएकै छैन।
In 1 kilometer, turn right onto Guiyang Road towards Songz Road.
आज मौका पर्यो, होलिडे पनि हो आज, स्पेसल्ली गर्मीको बेला समर भ्याकेसनको मौका पारेर लौ न त आज टेस्ट गरौँ न त, इन्डियन फुडहरू खाइदिउँ न त, नेपाल इन्डियाको खाना उस्तै उस्तै हुन्छ भनेर आएका छौँ। आजको कस्तो हुन्छ त हाम्रो लन्च भन्ने, अब डिनरै भनौँ न, बेलुकातिरको समय हुन्छ यहाँ एकछिनमा।
请注意，500米后在红绿灯右转。
नरेश भाइ किन एकदमै निनाम्रो छौ तिमी यार, पुरा upset हुनु भएन नि,
请提前 走最右 侧 车道。400 米 后在红 绿
At the traffic
बोल्नु पऱ्यो नि, के हो?
灯右转。
lights, use the rightmost lane to turn right onto the main.
हामी यति बेला च्याउसानतर्फ जाँदैछौँ। अहिले इन्डियन रेस्टुरेन्ट करिब करिब बन्द छ, किन भन्दा यो बन्दको टाइम परेछ, लन्चको टाइम परेछ। यहाँ गर्मीले गर्दाखेरि दिउँसोतिर प्रायः बन्द नै हुन्छ। अब बेलुका एकैचोटि 5 बजे खुल्ने भएकाले हामी च्याउसानतर्फ जाँदैछौँ। मसँग छन् नरेश भाइ, नरेश बोहरा भाइ, जो पछाडि बसिरहेका छन्। हेलो भाइ, हात लगाइदेऊ। अब त्यहाँको चाहिँ सिनेरियो तपाईँहरूलाई म देखाउनेछु। एकदमै सुन्दर छ भन्ने कुरा आएको छ। सुन्दर, शान्त र एकदम मनमोहक छ। त्यहाँको दृश्य अवलोकन म गराउने नै छु, हामी सँगै रहनुहोला।
即将右转，随后在道路尽头左转。
यतातिर चाहिँ हाम्रो सिटी चाइनिज ट्याक्सी ड्राइभर।
右转，随后在道路尽头左转。
गर्मी पनि उत्पात गर्मी छ यहाँनिर। चाइनाको गर्मी पनि बडा अचम्मको छ गर्मी, यस्तो गर्मी कि भित्र आँती नै खाने खालको गर्मी छ क्या। उसो त नेपालमा तराईमा पनि यति बेला गर्मी नै छ होइन, तर त्यो गर्मी र यो गर्मीमा धेरै फरक।
150 米 后在道 路尽头左转。
यहाँ तातो हावा आउँछ समुद्री किनाराबाट, त्यसले गर्दा यताको हावा र त्यहाँको हावामा धेरै फरक छ।
即将在道路尽头左转。
नेपालको चिसो, नेपालको गर्मी डिफ्रेन्ट छ। यहाँको गर्मी चाहिँ भित्रै मुटु खाने खालको गर्मी छ, बाहिर हिँड्नै सकिँदैन, लु लागे जस्तो शरीर लथरक्क परेको हुन्छ, हात खुट्टा खतरक्कै गल्छन्।
左转，进入 翠谷路。
त्यसले गर्दाखेरि अब आज जुलाई 30 यस्तो दिनलाई पारेर तपाईँहरूलाई मैले घुमाउन लाँदैछु। तपाईँहरूलाई चाइनाका विभिन्न ठाउँको नयाँ नयाँ ठाउँ, एकदम युनिक सिनारीहरू जो कोही पुगेको छैन आजसम्म, अझ विशेष गरिकन नेपालीहरू नपुगेको ठाउँमा तपाईँहरूलाई मैले घुमाउन लाँदैछु।
200米后在 红绿灯路口 右转。即将在红绿灯路口 右转。
हामी सँगै रहनुहोला। तपाईँसँगको यो मेरो नाता सम्बन्ध सधैँ अजम्बरी रहिरहोस्।
右转，进入 宗杰路。
तपाईँहरूको साथ सपोर्टको निकै खाँचो पनि छ मलाई। जसरी हजुरहरूले मलाई विगतका दिनहरूमा साथ सपोर्ट गर्नुभयो, त्यो साथ सपोर्टको खाँचो यति बेला पनि छ है। म धेरै समय गुमनाम भएर बसेँ, अझ भनौँ भने स्टडीमा मात्रै फोकस गरेँ होइन। कहिले कसो गर्मीको बेला पारेर महिनामा, 2 महिनामा, 6 महिनामा यसरी blog बनाएर आउँछु, तपाईँहरूसँग ब्लगिङ गर्दै आउँछु, यही ठुलो कुरा हो।
沿当前道路继续 行驶 2.3 公里。1.9公里内 有多个不礼让行人拍照。
यति बेला चाइनाको चनच्याङबाट च्याउसानतर्फ जाँदैछु। आज खास गरिकन इन्डियन रेस्टुरेन्टमा गएर खाना खाने प्लान बनाएका छौँ हामीले। अहिले त्यो प्लान चाहिँ जारी नै छ होइन, किन भन्दा अहिले बन्द छ। बेलुका 5 बजे खोले पछाडि मात्रै हामी तपाईँलाई परिकारहरू देखाउनेछौँ। चाइनामा पनि Chinese अचम्म कुरा के लाग्यो भन्दा, एकछिन अगाडि मैले त्यहाँभित्र गएको थिएँ, म मेनु पनि हेरेँ होइन, नर्थ इन्डियन खानाहरू प्रायः बढी देखेँ मैले।
前方路段限 速30。
छोला भटुरा, समोसा होइन, चाट, समथिङ लाइक that, त्यस्तो खालको मात्रै भेटेँ क्या मैले। तर अनर चाहिँ चाइनिज, किन भन्दा यहाँ इन्डियन नाम मात्रको हुँदो रहेछ, इन्डियन कुक अथवा सेफ होला मेरो हिसाबले, तर बाँकी सबै चाइनिजले नै चलाएको हुँदो रहेछ। खानाहरू सबै पाइन्छ, रसियन पनि पाउने, अरेबियन पनि पाउने, तर अनर चाहिँ चाइनिज नै। इन्डियन कुक अथवा सेफ हुनुपर्छ I think. म त्यो पछि तपाईँलाई देखाउनु पनि छु, सम्भवतः मिल्यो भने।
यहाँ यस्तो रहेछ, अब त्यो देखिसकियो त्यो सिनेरियो त होइन। अब पछाडि खाना कस्तो हुन्छ, त्यो फुड कस्तो हो, टेस्ट के हो, त्यो चाहिँ म तपाईँलाई आफ्नो आफ्नो पर्सनल मेरो पर्सपेक्टिभ अथवा अनुभव तपाईँलाई सुनाउने छु है। म कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, संसारको जुनसुकै कुनाबाट हेरे पनि तपाईँको माया, साथ, सपोर्ट सदैव चाहिन्छ हामीलाई। कमेन्ट गर्नुहोस् भिडियो कस्तो लाग्यो र चाइनाका कुन कुन ठाउँ तपाईँ अबका दिनमा हेर्न चाहनुहुन्छ। सम्भव भयो भने मिलेसम्म चाहिँ म अबको यो 9-10 महिनाको पिरियड मात्रै मसँग बस्नको लागि चाइनाको भिजाको डेट तपाईँलाई म देखाउनेछु।
300 米处有违法 拍照，请按规定车道行驶。
9-10 महिनाको पिरियडमा तपाईँलाई के के देख्न मन छ, के के हेर्न मन छ, समय मिल्यो भने म तपाईँलाई देखाउनेछु।
请 走右侧两 车道，前方红绿灯路口直行。
हामी त नेपाली, हाम्रो मन नेपाली, नेपाली मनको आभास, नेपालीपनको आभास होइन। जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ यो भिडियो पक्कै पनि पुग्नेछ, हजुरहरूले सेयर गर्नुहुनेछ। ट्याक्सीको गति एकदम मन्द छ आज। अलिकति अघिको ट्याक्सी ड्राइभरले चाहिँ गजबले चाहिँ कुदाउनु भएको थियो, अहिले यहाँले चाहिँ कुदाउनु भएको छैन। उहाँले अब कुदाउनुहुन्छ एकछिनपछि, किन भन्दा अलिक थोरै ट्राफिक रुल पनि फलो गर्नैपर्छ। चाइनाको रुल एकदमै स्ट्रिक्ट छ होइन। र प्लस पोइन्ट चाहिँ यहाँ लेफ्ट साइडमा हुन्छ ड्राइभर, चाइनामा चाहिँ यो हो, युरोपियन सिस्टम छ टोटल्ली। हाम्रो नेपालमा चाहिँ राइट साइडमा हुन्छ ड्राइभर, यहाँ चाहिँ ठ्याक्कै लेफ्ट साइडमा हुन्छ।
当 前 处即将绿灯，
यो युरोपियन रुल नै फलो गर्छन् उहाँहरूले, फलो गर्नुहुन्छ उहाँहरूले।
直行。
र सिची भन्छ ड्राइभरलाई, कतिपयले चाहिँ सिफु पनि भन्ने गर्छन् होइन। सो आज हामी तपाईँलाई च्याओसान golden सिनारियो तपाईँलाई देखाउन लाँदैछौँ।
600米 后在第二个红绿灯右转，前方红绿灯路口直行，请 走右侧两车道。
यहाँको एकदमै मोस्ट पपुलर ठाउँ पनि हो यो।
红绿灯处有闯红灯拍照，注意变灯。
अगाडिको सिनारियो पनि हेर्नुहोस्।
直行过当前红绿灯，随后300米右转。
माइकमा आवाज राम्रो आउँथ्यो होला, मैले आज माइक ल्याउन बिर्सेँ। खासमा चाहिँ मैले यो प्लान बनाएर त आएको होइन भिडियो बनाउँछु भनेर, तर देखेँ, सोचेँ मैले नेक्स्ट टाइम आउनु पाउने पनि होइन, अब समय पनि थोरै छ। यो सर्ट पिरियडमा चाहिँ लौ नि त, आइफोन छँदैछ आफूसँग, आइफोन 17 प्रो म्याक्स के को लागि लिएको भन्ने खालको पनि भएर मैले खिचिरहेको छु है, तपाईँहरूलाई देखाइरहेको छु। आइफोन 17 प्रो म्याक्सको यो दृश्यहरू कतिको चाहिँ अलिकति क्वालिटी कतिको छ के छ त्यो पनि कमेन्ट गर्नुहोस् है हजुर। यता पछाडि नरेश भाइले पनि आइफोन 17 प्रो म्याक्स पनि किनिसक्नु भएको छ उहाँले पनि। अब जिन्दगीमा किन्ने छ, मरिरहनु पर्ने कुरा चाहिँ किन्ने हो, रमाउने हो, रम्ने हो होइन। किनौला खाउँला भन्ने त मेरो डिक्सनरीमै छैन क्या। मैले आँटेसी आँट्यो सक्यो, किनेसी किन्यो, खाएसी खायो क्या। त्यो किनौला खाउँला जाउँला भन्ने हुँदै हुँदैन नि। एकछिन पछि के हुन्छ त्यही थाहा हुन्न हामीलाई।
即将绿灯。
फाइनल्ली हामी नानसानको यो चुचुरोमा पुगिसकेका छौँ। यहाँ पुग्नको लागि हामीलाई करिबन 3.2 किलोमिटर उकालो चढ्नु पर्यो। एकदम त्यो उकालो चढ्दै बिस्तारै थकाइ मार्दै असिना पसिना भएर पसिनाले निथ्रुक्क भिजेर हामी यो चुचुरोमा आइसक्यौँ। चुचुरोको टुप्पोमा छौँ यति बेला हामी। यता नरेश भाइ, ल कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेको।
थकाइ लाग्यो है अलिअलि?
हल्का पसिना।
जस कार्डियो पनि त भयो नि, जुन स्वास्थ्यका लागि पनि राम्रो। यति माथि छौँ, कुरै नगरौँ। यो चन्च्याङको एकदम चुचुरोमा नानसान भन्छ यसलाई। हेर्नुहोस् त यो जङ्गलहरू, बाक्लो जङ्गलहरू, त्यो उता परको टावर, अनि हामी यो चुचुरोमा छौँ। यो घना जङ्गल, त्यो बेलाको राजा प्रजाहरू यहाँ आएर बस्ने, रानीसँग रमाइलो गर्ने, नाचगान गर्ने ठाउँ हो यो। यो भित्रको दरबार तपाईँलाई मैले देखाइरहेको छु। सुनसान छ, कोही पनि छैन यहाँ। हामी दुई भाइ मात्रै छौँ, यानि कि नरेश भाइ र म मात्रै आएका छौँ। पसिनाले नरेश भाइ पनि निथ्रुकै भिजेको अवस्था छ, म पनि त्यस्तै। त्यसले गर्दाखेरि आज जुलाईको 30 तारिक, जुलाईको 30 हो यो। यस्तो बेलामा चाहिँ यहाँ आएर उकालो ओह्रालो गर्न अनि यो पुराना दरबारहरू घुम्नका लागि यो खालको मोमेन्ट चाहिँ हामीले जुन बिताइरहेका छौँ एकदमै रोमाञ्चक र मेमोरेबल भएको छ। वाउ, थकाइ पनि लाग्यो। अब यसपछि हामी जान्छौँ करी करी इन्डियन रेस्टुरेन्टमा, किन भन्दा 5 बज्नै आँटेको छ। अब यो सके लगत्तै हामी यहाँबाट चाहिँ ट्याक्सी समातेर, ट्याक्सी अब एकैछिनमा यहाँबाट हामी ओर्लेपछि हामीलाई ओर्लिनका लागि अझै आधी घन्टा लाग्छ। उकालो चढ्न गाह्रो, झर्न अलि त्यति गाह्रो छैन। त्यसपछि ट्याक्सी बुक गरेर हामी जान्छौँ करी करी इन्डियन रेस्टुरेन्ट, जहाँ पाउँछ नर्थ इन्डियन खानाहरू स्पेसल्ली। त्यो खानाको स्वाद आज हामी लिनेछौँ। त्यसपछि भोलिबाट फेरि कन्टिन्यू आफ्नो रिसर्च वर्कमा म फर्किनेछौँ। हेर्नुहोस्, तपाईँलाई मैले देखाइदिएँ यो सिनारियो, चारैतिरको सिनारियो, त्यो परको माथिको क्षितिज पारीका बादलका टुक्राहरू। अब हामी ओह्रालो झऱ्यौँ, लाग्यौँ हामी ओह्रालोतर्फ। यो दरबार त्यो बेलाका राजाहरू बस्ने, रमाइलो गर्ने, नाचगान गर्ने ठाउँ पनि हो यो। नाचगान गर्ने ठाउँ, रमाइलो गर्ने ठाउँ, रानीहरूसँग रोमाञ्चित गर्ने ठाउँ पनि हो यो। सुनसान छ, कोही पनि छैन सिवाय एउटा बिरालो देखिरहेको छ मैले। त्यो बिरालो पनि अहिले फरार छ हामीलाई देखेर होइन। कोही छैन हेर्नुहोस् त, सुनसान जङ्गलको बिचमा, त्यो पनि पहाडको टुप्पोमा छ यो। चराचुरुङ्गको अब बिरालो देख्यौँ हामीले भर्खरै, यो बिरालो चाहिँ हामीले देखिरहेका छौँ। यो बिरालो मात्रै रहेछ यो। अब हामी ओह्रालो झर्छौँ। भिडियो सेयर गरिदिनु होला। चाइनाको यो चनच्याङको नानसान भन्ने ठाउँमा छौँ। नानसानको पनि यो टुप्पोमा छौँ हामी, माथि पिकमा छौँ। अब ओह्रालो झर्छौँ हामी। हेर्नुहोस् यो प्यागोडा शैलीको दरबार यहाँलाई मैले देखाएँ बाहिरको इन्फ्रास्ट्रक्चर। हामी अघि त्यो माथि चुचुरोमा थियौँ, सबभन्दा टपमा थियौँ हामी। केही भित्र जङ्गलको बिचमा चाहिँ चाइनिजहरूलाई गाडेको शमशान, हाम्रो नेपालको शमशान यानि कि अथवा यहाँ गाडेको, यहाँ चाइनामा मान्छे मरेपछि गाड्ने चलन छ, गाडेको पनि देख्यौँ। एकछिन डर पनि लाग्यो। जहाँ मान्छे गाडेको हुन्छ त्यहाँ रातो धागो बाँधेको हुन्छ। रातो धागो होइन, रातो पर्जा, रातो त्यो के हो खासमा, रातो त्यही धागो त हो होइन र, रातो रिबन टाइपको रातो पर्जा बाँधेको हुन्छ। रातो धागोले चाहिँ जहाँ मान्छे गाडेको हुन्छ त्यहाँ रातो धागोले रातो कपडा बाँधेको हुन्छ, त्यहाँबाट बुझ्नुपर्छ कि यहाँ मान्छे गाडेको छ भनेर। एकछिन त डर पनि लाग्यो। नरेश भाइले फेरि दाइ यहाँ मान्छे गाडेको छ भन्दाखेरि ओहो म गएर सुत्नु भने जस्तो लाग्यो, तर सुत्नु हुँदैन है। मान्छे मरेर गाडेको ठाउँमा सुत्नु मिल्दैन नि त होइन र, सुत्नु पनि हुँदैन, त्यसको आत्मा आफूमा आउँछ भन्ने हाम्रो सनातन धर्मको चाहिँ एउटा विश्वास रहिआएको छ। म तपाईँलाई देखाउँछु पनि, त्यो अहिले आउँदैछ, नजिकै छ, अलि अगाडि छ, म तपाईँलाई देखाउँछु। मान्छे मरेपछि गाड्ने ठाउँ जङ्गलकै बिचमा हुँदो रहेछ, अन्त गाड्ने कुरै भएन। म तपाईँलाई देखाउँछु यो ठ्याक्कै कता हो भन्दाखेरि अब आउनै आँट्यो, हामीसँगै रहनुहोस्, अलिकति अगाडि हो, म देखाउँछु। किन त मेरो ब्याट्रीमा चार्ज, मोबाइलमा चार्ज सकिरहेको अवस्था छ, म छिटो देखाएर। यो हेर्नुहोस्, यहाँ चाहिँ मान्छे गाडेको देख्नुभयो, रातो धागो रातो कपडा हो, यहाँ मान्छे मरेपछि गाडेको हो चाइनिजहरूले। अब हामी अलिक छिटो जान्छौँ। अब अर्को भिडियोमा तपाईँहरूसँग म कुराकानी गर्नेछौँ, भेट्नेछौँ, कुराकानी सँगसँगै नयाँ कुरा देखाउनेछौँ। अब आजलाई यति नै बिट मारौँ। नमस्ते, बाई। लगा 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 रे, लगा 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 रे, लगा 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 रे, लगा रे लगा। आऊ। भएन, फुल निकाल्नु छैन, आधा निकाल्यो। फुल चाहियो अब मलाई।